के हो यस्तो? हेलो हेलो,
अब यार अब हामी ब्लगमा आउँछौँ।
के खाने हो त?
अस्तिको ब्लगमा आइरहेको रहेछ
हो, आज नै आउनुहुन्छ? आज हाम्रो कहाँसम्म, कहाँदेखि भन्नु?
आज पनि आउँछ। भन्नु आज म फेरि अहिले I will come into the original. अहिले हामी दुईजना बस्छ भिडियोमा, त्यसपछि भन्छु।
ल ल ल, लाने त त्यस्तै हो, के हुनु?
सही भन्यो। लेडिज जस्तो कहाँ लेडिज, आजकल लेडिज जेन्ट्स सबै सेम हो। सेतो त सुहाएन यार, ब्राउन चाहिँ अलिक ठिक रहेछ। ए अटेन नि।
Okay, welcome to my vlog once again. This is Eat and Explore. आज स्याटरडे, आजको हाइक चाहिँ चाँगु नारायण टु त्रिशुल डाँडा। यो चाहिँ हामी चाहिँ पब्लिक बसबाट चढेर आएको, कोटेश्वर, बागबजार, कता कताबाट यो कमल विनायक हुँदै अनि लास्टमा यहाँ चाँगु नारायण। बसको फेयर चाहिँ हामी पब्लिक बसमा चढेको। सो प्राइस चाहिँ कति लियो? कोटेश्वरदेखि चाहिँ 45 अनि बागबजारदेखि चाहिँ 55 रुपिस लियो पर पर्सन यहाँसम्मको। सो आजको दिन चाहिँ खोइ पानी पर्ला जस्तो पनि छ, हेरौँ के हुन्छ। अनि त्यही हो, म पनि एकदम नयाँ यो साइडतिर चाहिँ यो हाइक चाहिँ आएकै छैन। हेरौँ अब अगाडि कस्तो कस्तो ट्रेलहरू आउँछ है त। अहिले चाहिँ हामी चाँगु नारायणको मन्दिरमा छौँ। सो यहाँ यस्तो यस्तो दामी छ ठाउँ चाहिँ। सो यहाँ किन्ने बेच्ने सामानहरू छ। हामी अगाडि बढ्दै अब एकछिनमा हाम्रो इन्ट्रोहरू हुन्छ अनि हाइकको लागि एक्सप्लेनेसन।
Yes guys, thanks to Asin.
आज त धेरैजना छैन यार, आज धेरैजना छैन।
Thank you है गाइस एभ्रीवान है फर जोइनिङ this hike होइन। यो चाहिँ आज हामीले चाङ्गु नारायण टु के भन्छ तेलकोट भनेर गरेछ। अब मेबी हामी एक्सटेन्ड पनि हुनसक्छ, किन हामीसँग कार्लिन दाई छ होइन। कार्लिन दाई भएपछि जहिले नै एक्सटेन्ड हुन्छ है।
मेबी नगरकोट पनि हुनसक्छ।
अनि मेबी नगरकोट पनि पुगिन्छ होला, कहाँ पुगिन्छ हेरौँ होइन। दुईवटा बाटो छ, त्यहाँबाट तल रानी झुला, माथि नगरकोट। अब कुन चाहिँ अब ठिक्कै वेदर राम्रो भयो भने त नगरकोट जाँदा पनि ठिक्क हुन्छ होइन। वेदर अलिक ठिक भएन भने, किनभने धेरै घाम लाग्यो भने चाहिँ त्यो रोडै रोड हिँड्नुपर्छ, अलि अल्छी लाग्छ क्या। अनि यतिकोसम्म वेदर भयो भने त मजा आउँछ, त्यहाँ माथि नगरकोट भ्यू पोइन्टसम्मै पुग्छ। अनि लाइक अब यो चाहिँ अब हाम्रो यो मन्थको अब लास्ट फ्री हाइक हो है। अब यो पछिको हाम्रो अब नेक्स्ट विक भनेको हाम्रो रोपाई हाइक छ। त्यो चाहिँ रोपाई हाइक त नभनौँ, it's kind of रोपाई इभेन्ट होइन। अनि त्यसमा अब हाम्रो कतिजना जोइन हुनुभएको छ, अब तपाईँहरू पनि जोइन हुनु चाहनुहुन्छ भने हेर्नु है।
रोपाइँ हाइक होइन, रोपाइँ महाजात्रा हो,
रोपाई इभेन्ट भनौँ न, जात्रै भनौँ न होइन। अब मेन रोपाई जात्रा भने चाहिँ
ठाउँ पनि भनिदिनु न।
महाजात्रा।
15 गते हुन्छ, हाम्रो चाहिँ 14 गते राखेको भएर त्यसलाई इभेन्ट मात्रै भन्यो। अनि यो चाहिँ हामीले अब कल्याबमा गरिरहेछ अहिले, यो फर्स्ट कल्याब विथ अदर है, अदर देन वक होइन। हामी पहिला वकसँग कल्याबमा गरिरहेको थियो, अब यो चाहिँ अब सेपरेट कल्याब, अब हामी धेरैजनासँग कल्याब गर्छौँ।
रेणुका ब्याग खुल्ला भयो।
Let's run, man. Let's run. Yes, yes. Run, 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 run.
Still हामी चाहिँ यो गाडीको बाटो हिँड्दै अझै ट्रेल सुरु भएको छैन। एकछिन यहाँ कहाँसम्म यो बाटो हिँड्नुपर्छ, यो पिच बाटो छ अहिले चाहिँ। अनि एकछिनमा अब कताको ट्रेल समात्छ, अनि फेरि म भिडियो गर्नेछु। एकछिन आज धेरै छैन, आज एकदमै थोरै छ हाइकर्सहरू, पानी परेर होला सायद। अहिले चाहिँ कस्तो हुन्छ, पानी पर्ने भइरहेछ नि त धेरै, अनि आउनु खोज्दैन क्या पानी पर्दाखेरि चाहिँ। अब हाइकमै पानी परिदिरहेको हुन्छ नि त, अनि भिज्छ भनेर आउनु खोज्दैन। अब we spotted husky होइन यहाँनिर, कस्तो हस्की यहाँ पुरा चल्दो रहेछ। आऊ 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 आऊ, आमामो, कसको तिमी पनि जाने हामीसँग हाइक जाने?
आँखा कस्तो राम्रो।
ल ल त्यसै रमा छ यो। ल ल ल ल ल ल आऊ। ल कस्तो दामी, यो धेरै प्लेफुल रहेछ। थाक्यो थाक्यो, ए ए bye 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 bye. ल एकछिन यहाँ बाटोमा हस्की भेटेँ, अनि एकछिन खेलेको, एकदम चल्दो रहेछ। ल ठाउँ चाहिँ यस्तो दामी नै छ है, यहाँ रेस्टुरेन्टहरू पनि you can C, यस्तो दामी भ्यू हेर्दै खानलाई रहेछ यहाँ। आयो त यो पछि पछि आयो त, सायद यहीँ कतै कसैको होला यो। ए हामीसँग हाइक जाने हो? आऊ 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 आऊ, ए आऊ, त्यही हो अब आऊ गयो। यसको जोन सिधै यहीँसम्म रहेछ। ल ठिकै छ, अब कहाँदेखि ट्रेल सुरु हुन्छ? ए म के भन्दै थिएँ भन्दाखेरि पानी परिरहेछ नि त अहिले, अनि पानी पर्दाखेरि चाहिँ धेरै जसो आउनु खोज्नुहुन्न क्या, I mean यो मनसुनमा, किनकि अब यो कति बेला पानी पर्छ थाहा छैन। तर मसँग चाहिँ रेनकोट छ, लिएर आउनु भएको छ होला कतिजनाले रेनकोट होइन। पहिले हाम्रो ग्रुपमा भनेको हुन्छ डिस्क्रिप्सनमा रेनकोटहरू लिएर आउनु, छाता लिएर आउनु भनेर होइन। अनि त्यही भएर हो। अब कतिजना चाहिँ आउनु बिहान आउने मुड गरायो भने बिहान आउनु हुँदैन। सो त्यही हो। अहिले यो मौसममा चाहिँ जुका पनि लाग्न सक्छ क्या, जुका लाग्न सक्छ लाग्छ नि, मलाई लास्ट हाइकमा लागेको थियो। सो अहिले चाहिँ अलिकति प्रोटेक्टिभ वेमा हिँडिरहेको छु म होइन। टोकेर त खास के हुन्छ, धेरै चिलाउँछ क्या, ननस्टप 1 विकसम्म चिलाएर आउँछ। यो अब यति नै हो। अब हेरौँ अगाडि के हुन्छ। है त। ओके, बिस्तारै हाम्रो हाइकिङ ट्रेल सुरु हुँदैछ। बिस्तारै अब हामी जङ्गलतिर जाँदैछौँ। अघि त बाटोहरू यो स्टिल हामी बाटोमा त हिँडिरहेको छौँ, तर बिस्तारै अब बाटो चेन्ज हुँदैछ। अब जङ्गलको बाटो आज एकदमै घाम लागेछ, लास्टै पोल्ने घाम लागेछ। के अरे पानी पर्छ होला भनेर एक्सपेक्ट गरेको थियो, तर उल्टो भइरहेछ अहिलेसम्म चाहिँ। घाम डेन्जर घाम लागेछ, गर्मी भयो सबलाई, छाता उडिरहेछ सबैले। तर अब सायद जङ्गलमा चाहिँ शीतल हुन्छ होला। मौसम च्यालेन्जिङ छ, बादल पनि एकदमै लागेछ, घाम पनि लागेछ। सो यो अब भन्नै सक्दैन क्या, कि त पानी पर्छ होइन, कि त अब पर्दै पर्दैन। अब तर पर्छ होला, अहिले परिरहेको छ दिनदिनै, एकछिनमा सायद पर्न पनि सक्छ होला। ठिक छ, हेरौँ के हुन्छ है। जे गरे नै हाइक त गर्नै पर्यो। म लास्टमा छु, अगाडि हुनुहुन्छ अरूहरू। ठाउँ बिस्तारै राम्रो राम्रो हुँदैछ, I mean change हुँदैछ। स्यो अहिले चाहिँ शीतल भइरहेछ, शीतल भएको अहिले चाहिँ शीतल फिल भयो। घाम छेकेछ बादलले, ठाउँ पनि अलिकति हल्का बल्ल जङ्गल जङ्गल छ। र यो जङ्गलमा यो किरा कराउँछ नि, यो ब्याकग्राउन्डमा सुनिराख्नु भयो होला। यो किराको आवाजले चाहिँ कस्तो अर्कै मलाई दामी लाग्छ यो किरा चाहिँ कराउँछ क्या, अर्कै खालको त्यो जङ्गल भाइब्स दिन्छ क्या। अनि अलवेज की टु रिमेम्बर है, हाइक ट्रेकहरू गर्दा यस्तो ट्रेलमा चाहिँ सकेसम्म चाहिँ आफूलाई सुटेबल हुने आउटफिट लगाउनु होला, इजीवाला, जस्तो कटनको यो टी सर्टहरू भन्दा होइन, यो जर्सी टाइपको यो यस्तो लगाउनु, स्वेटहरू छिटो एब्जर्ब गर्छ अनि सुक्छ पनि, ड्राई फिट टाइपको। अनि सुज लगाउनु होला होइन, जस्तो भए पनि सुज लगाउनु। अनि अहिले चाहिँ जुकाको सिजन भएको भएर अलिकति यतिको लङ चाहिँ लगाउनु। अस्ति मैले लास्ट टाइम हाफ लगाएको थिएँ होइन, टोकी त हालेँ क्या, सो त्यसबाट बस्नलाई हो। अरू के हुन्छ र, स्टे हाइड्रेटेड, बेला बेलामा चाहिँ पानी होइन खाइराख्ने, अनि किनकि हाम्रो मसलहरू क्राम्प हुँदैन, अनि हामीलाई हिँड्न पनि सजिलो हुन्छ हाइक गर्दाखेरि। यो हिँड्दाखेरि गर्मीले होइन, स्वेटबाट पानी गएको हुन्छ नि त, त्यही भएर। अरू के हुन्छ र, गुड फुड गुड स्लिप है। हाइक आउनुभन्दा अगाडि एक दिन अगाडि टाइममा सुत्नु, बिहान जहिले पनि 6:30मा हाम्रो मिटअप हुन्छ धेरै जसो। सो अराउन्ड 5:30तिर उठ्यो भने चाहिँ फ्रेस हुँदा यताउता गर्दा ठिक्क हुन्छ मिट पोइन्टमा चाहिँ पुग्नलाई। आज चाहिँ मलाई अलिकति ढिलो भयो, तर सधैँ चाहिँ हुँदैन, अरू बेला चाहिँ टाइममै पुगिरहेको हुन्थेँ। ठिक छ, कहिले कस्तो जसको पनि हुन्छ। त्यही हो, बाटो स्टिल है यस्तो छ है। यहाँ गाडी पनि हिँड्दो रहेछ, बिजोक छ बिजोक, यहाँ हिँड्न गाह्रो भइरहेछ, गाडी बाइकहरूलाई त गाह्रै हुने रहेछ यो लास्टै अफ रोड, पानी परेर एकदम हिलो भइरहेछ यहाँनिर। साइडमा यस्तो छ, सबै देखिरहेछ। धरहरा चाहिँ त्यहाँनिर देखेछ, तर गोप्रोमा चाहिँ यो जुमको अप्सन छैन। अब कहाँ अझै जङ्गल कता छिर्ने हो हेरौँ है त। अहिले चाहिँ हाम्रो कति बज्यो भन्दाखेरि 10:35 भयो। हेरौँ कति टाइम लाग्छ है त अझै। ल यहाँदेखि चाहिँ हाम्रो रुट चेन्ज भयो। सो यहाँबाट भर्याङ सुरु भनेपछि अब हो है हाम्रो असली हाइक यहाँबाट सुरु हुन्छ। अब सुरु भयो। हिँड्न थालेको त अघि नै हो, लगभग एक आधा घन्टा भइसकेछ। सुरुमा भर्याङको बाटो, एउटा मन्दिर आयो, हनुमान, जय हनुमान।
सन्तोषी माताको
रेस्ट पोइन्ट सन्तोषी माता मन्दिर। ल दामी रहेछ ठाउँ चाहिँ, ल बवाल स्पट।
आज चाहिँ आज बल भएर
मस्त। ओहो, के यस्तो यहाँ त 360 लिनु पर्यो।
आहा अनएक्सपेक्टेडली आज चाहिँ क्या क्लियर देखिरहेको
360 टक्क लाएर के धरारा त्यहीँ देखिरहेको छ त यार।
प्यानोरामिक भ्यू नै रहेछ यार।
त्यही त भनेको त नि, यस्तो के 360 कोसँग छ यार।
हो ल भ्यू चाहिँ यहाँबाट दामी दामी बवाल बवाल।
फोटो भिडियो धेरै भइसक्यो। अब गोप्रोले खिचेपछि लगाएपछि त चाहिँदैन।
कति गर्नु कति गर्नु।
टन्नै ठाउँ चाहिँ यस्तो, आज वेदरले एकदम साथ दिएछ यहाँनिर,
अन्त साथीहरू
क्लियर।
जेन्सी र सन्तोष
ओइ कुकुरको लागि त यहाँदेखि रहेछ होइन, कुकुरको पेट बिग्रियो भने के गर्ने, के के खुवाउने,
भेज कुकुर, हाम्रो भेज कुकुरहरू यहाँनिर बन्दा खाइरहनु भएको छ।
यसले पनि खान चालु गर्यो बच्चा।
ल बन्दा is love.
मेरो यसलाई दिउँसो न तरकारी नखुवायो भने यसलाई जिउ के अरे यो कसरत गर्दैन, अब कसरत गर्छ।
ल ल सुरु डाँडाबाट हामी निस्क्यो, अब हामी जाने उत्तो डाँडा। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 11:11 भयो, 11 बज्यो। सो अब हामी down hill down hill down hill down hill down hill down hill. यिनीहरू पनि हामीसँग पछि पछि आइरहेको। ल त्यस्तो गाह्रो चाहिँ छैन, हाइक ट्रेल सजिलै छ, त्यस्तो गाह्रो छैन, एकदम सजिलो लाग्यो मलाई अहिलेसम्म चाहिँ।
घाममै घाम भयो यार।
बल्ल हाइकको फिल भयो, फिल। ल अब यो जङ्गल जङ्गलको बाटो, ओन्ली फर वाकिङ ट्रेल बल्ल सुरु भयो। अब शीतल पनि अनि आनन्द चिल हाइक सुरु भयो। सुरु त अघिदेखि भइरहेको थियो, तर अब चाहिँ अलिक बढी रमाइलो। यस्तो ट्रेलमा हिँड्दाखेरि छुट्टै आनन्द आउँछ क्या, मजाको फिल हुन्छ। तर अलिकति केयरफुल हुनुपर्छ यो ठाउँमा चाहिँ। अहिले पानी परेर बाटोहरू ट्रेल चाहिँ अलिक चिप्लो चिप्लो भएको छ, अनि प्लस जुका पनि हुनसक्छ। सो बेला बेलामा चेक गरिरहने क्या, जुका चलायो कि भनेर है। यहाँ जुका हन्टिङ भइरहेछ। यहाँ कता कता चढेर, मेरोमा पनि चढेको थियो, ढुङ्गा लिएर हिँड्दैछु मैले। अब पच्चात पुचुत पार्दैन जुकालाई।
तिम्रो टर्न आकाश, म लास्टमा आउँछु। आकाश हुँदैन कि जान।
तेलकोट, अब हामी तेलकोट आइपुग्यो। अहिले चाहिँ 11:56 भएको छ। अब फेरि हामी यहाँ पिच बाटो भेट्यो। अब कता हिँड्ने खै हेरौँ। ए यहाँनिर म्याप छ। सो यहाँबाट नगरकोट चाहिँ बाटो बाटो 9 kilometre. As you can see हामी now right now in Telkot. यहाँनिर प्रतीक्षालय रहेछ, दामी। ल एकछिन यहाँ रेस्ट गर्नु पर्यो। एकछिन यहाँ ब्रेक टाइम। यो वाइल्ड टाइगर रिजोर्टमा खानाको लागि। म चाहिँ खाना नखाने, कति खाने। अब एकछिन यहाँबाट भ्यू हेरौँ त कस्तो छ त्यो भ्यू।
All
Only my God मात्रै होइन।
everyone's got.
तपाईँलाई सुन्दा चाहिँ एकदम महँगो लाग्छ, फेरि हामीलाई सुन्दा एकदम सस्तो लाग्छ, किनभने मेहनत छ नि त सबै कुरामा।
नासपाती
हामीलाई चिकन चाहियो, चिकन एउटा चिकन मात्र कि खाना ल्याउनु भएको छ है।
यस्तो देखिन्छ। सुन्तलाको बोट,
हाम्रो फेरि आज खासमा चाहिँ यहाँ रुक्ने प्लान थिएन होइन, सबैलाई खाना लिएर आऊ है भन्यो।
काफल, काफल यो।
अनि हामी चार पाँचजनाले ल्याएको छैन, त्यो चाहिँ यहाँ खाने हो। अनि उनीहरू चाहिँ मासुहरू अर्डर गर्छ।
आज कति बज्छ अब?
कस्तो दामी मिठो बनायो क्या।
आज लाइक 3 बज्छ।
फर्किँदा
आज भक्तपुर जानुपर्छ 3 बजी।
भक्तपुरमा फुड हन्ट आउँछ पार्टी।
भक्तपुरमा फुडाउन
यस मेरो स्टोरेज फुल भएर दिपाकोबाट खिच्दैछु नि त।
बेसी टोल। अहिले 1:47 भयो। त्यहाँ खाना खाने ठाउँमा चाहिँ अलि टाइम लाग्यो धेरै नै, 1 आवर प्लस लाग्यो। अल्छी लाग्यो कुर्दा कुर्दा। सबैले त खाएन खाना, मैले पनि खाइनँ, अलिअलि थियो 4-5 जनालाई, त्यही पनि यस्तै ढिलो के, अल्छी लागेर बल्ल अब निस्क्यौँ हामी। अब यहाँबाट हाम्रो हाइक चाहिँ खै रानी झुला भन्दै हुनुहुन्छ दाइहरूले। Let's see है त। सिधै भर्याङ, त्यहाँ तल रोडबाट चाहिँ यता भर्याङको बाटो छ, ठाडै छ ठाडै। यो रेस्ट गरेपछि हाइक गर्दा गर्दा एकछिन रेस्ट मजाले गऱ्यो भने हिँड्नै सक्दैन क्या, यस्तो छिटो थाकिजान्छ। गर्मी, लास्ट गर्मी, यस्तो हावा लागिरहेछ, ए हावा रे सरी, घाम लागिरहेछ।
You are a good dancer as well. Oh my God.
Yes.
Multi-talented person.
Yeah. See my dance. Just I go there. See my dance here.
Okay.
Where?
ल है त गाइस, ब्लाइन्ड पर्फर्मेन्स। को को चेयर घुम्छ अब यहाँ। अर्को गीत, एकछिन, होल्ड।
यस्तो। गर्मी त सबैलाई भएको।
कति लगाइछ रे बाबा रे क्याप से क्याप दोहर लगाइछि।
वो गिफ्ट दिया।
आहा कौन गिफ्ट दिया?
वो गिफ्ट दिया किधर है? गजमेर।
गजमेर।
गजमेर ने गिफ्ट दिया।
ओ गजमेर।
आहा गब दैछि आको। ठीक से बहुत बढ़िया।
She is very good, moral, honest.
Wait a minute. Who are you?
Nice.
मकैभरि।
Jalpa Devi मन्दिर कति 2-2मा एकछिन मन्दिरको भ्रमण, दर्शन, भ्रमण भन्दा दर्शन, दर्शन प्लस भ्रमण। यहाँ कति धेरै शिवलिङ्ग रहेछ नि त। ल दामी दामी। यहाँ आउनु नि झन्, बवाल त यता पो छ त। यो बवाल। ल यहाँनिर पार्वती, लक्ष्मी, पार्वती, बिमला, इन्द्र को कसको होमस्टे छ यहाँबाट हेर्नु है। तपाईँहरूको आफ्नो आफ्नो होमस्टेहरूको नाम मैले यहाँ लेखिदिएको छु, आफै पत्ता लगाउनु होला। हामी अब यहाँबाट तल सामुदायिक होमस्टे, यहाँ चाहिँ टन्नै होमस्टेहरू रहेछ। ल
Yes, this is all homestay.
Okay, सबै homestay.
It's run by the local village here, villager here.
Yes, all goddess Parvati, Lakshmi. Once again we are in Rani Jhula. यो सेकेन्ड टाइम भयो रानी झुला चाहिँ। ओके, सेकेन्ड टाइम रानी झुला। टन्नै छ मान्छेहरू।
धेरै धेरै मान्छेहरू।
म सक्दिनँ, मलाई त डर लाग्छ ल। बिस्तारै एकछिन मात्रै। चित्त बनाउन लाग्छ क्या, बनाउँदैन अनि।
तर हिलो रहेछ यार पानी।
हामी कस्तो बाटो घुम्यौँ यो कस्तो लडेको।
यो चाहिँ मुहान पोखरी। अहिले चाहिँ 3:12 भयो। सो यहाँ यस्तो छ, त्यो पहिला पहिला मुभीहरूमा हुन्छ नि त्यस्तै खालको हिँड्नेवाला बाटोहरू छ यहाँ। फेरि ओके, यहाँबाट भ्यू। पानी त फोहोर छ है, पानी is not good. Okay, पानी सफा चाहिँ छैन तर नुहाउँदा फरक पर्दैन।
आँखा उन्नेला।
ए अझ तल हो तपाईँ?
टोक्नु न।
ए टेरी होइन हौ, टेरी।
र हाम्रो चटपटे हुँदैछ, चटपटे
के हुन्छ साँच्ची
एकजना माथि गएछ, झर्दैछ, त्यो आएपछि आइहाल्छ त्यहाँनिर।
चटपटे विथ आँप।
पपकर्न खाने हो।
ए यिनीहरू त टाउकै सम्झेको गर्लफ्रेन्डहरू।
खाने।
दामी काटेको
आज झन् धेरै पाकेछ।
अमिलो रहेछ
मिल्यो त मैले खाएको त कुन अमिलो कुन खान्छ तपाईँले? हालिदिनु न।
हाम्रो हाइकको एन्ड इटिङ म्याङ्गो
भयो भयो। तिनीहरू बोलाउनु यहाँ।
एन्ड चटपटे।
आउनु यहाँ हात लाउ।
थोरै मान्छे हुन्छ सबलाई पुग्दो रहेछ।
गाई चटपट।
उता अर्को ग्रुप
दिपा
why separate.
ओइ समीक्षा चटपट।
म पनि राखिदिनु।
हाम्रो हाइकको समाप्त यहीँसम्म आजको लागि।
मोबाइल
हाम्रो गाडी आएछ यहाँनिर। र हाम्रो हाइक पछि चाहिँ भक्तपुरमा
यति नै योभन्दा धेरै लिन पाइँदैन।
जुजु घरको यहाँ पार्टी हुँदैछ है।
जति आउँछ त्यति।
अनि त्यहाँ चाहिँ को पुग्छ त नि?
सो हाइक आयो भने यस्तो पनि रमाइलो पनि हुन्छ, यस्तो फाइदा।
सुनिल धेरै
We are eating
अनि टाढै जानु लागेको छ भने पहिले।
ओए ल ल ल वान
नखजाला है। एकजना आउँदै
ए पाउनु मेरो पनि स्न्याप।
पोखिन्छ ए स्न्याप छोडिदिनु यार।
भइहाल्छ नि, सेयर भइहाल्छ नि।
वाह ल ल कहिले हुन्छ, कहिले हुन्छ?
अलिक नजिक ल्याउनु न, कति अल्छी भएको।
छिटो के
मोबाइल गर्न थालेको। ल
रेडी डन।
बुमराङ त आफै हुन्छ होला नि होइन?
फेरि एकचोटि
ल खाइसक्यो झन्डैले बढेर आएछ नि
ल
ल।
दाइको त।
स्वाद पाइसक्यो है,
घरि
स्वाद पाइसकेँ मैले त।
Oh my God.
सुकुन मिला।
Heaven, man. Yes.
खाइदिने ल्याङ दिने।
बब्बाल।